मोटो पनि कस्तो बाक्लो छ अरे हो, यस्तो मोटो छ,
यसले आवाज त्यति आउँदैन क्या। भन्छ त कस्तो
साह्रो न साह्रो छ फेरि का।
त्यसलाई हान्ने त
यहाँ पनि हानिदिइहाल्यो नि।
खोइ
खानु मलले चिल्छ है त।
ओ आम्मा, स्वास्नीको ओठ खाएको भन्दा पनि रसिलो हुँदैछ त यो त यार।
के गरेर दाजु
नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। दर्शक महानुभावजीहरू, आज हामी चार पाँचजनाको ग्रुप भएर चाहिँ एउटा जङ्गलमा, जङ्गल भनेर खोलाको किनारमा उभिएका छौँ। विशेष गरेर आज हामी यो जङ्गली मौरी हो कि घर मौरी हो, तर यहाँ जङ्गलको एउटा बिचमा चाहिँ, बिचमा भन्नाले खोलाको बगरको छेउमा एउटा ठुलो मसलाको रुख छ। त्यहाँनिर चाहिँ 4-5 महिना अगाडिदेखि मौरीले गुन्डलाएर बसेको कुरा चाहिँ हाम्रो फुर्बा सरले पत्ता लगाउनु भएको थियो र आज त्यही मौरीको मह काट्न भनेर चाहिँ हामी यहाँ 4-5 जना भेला भइसकेका छौँ। तर हेरौँ अब काट्दै जाँदाखेरि अब मह पाउने हो कि बा मौरीले यत्रो अनुहारहरू सुनाइदिने हो होइन, त्यो चाहिँ एउटा रहस्यको गर्भभित्रै लुकेर बसेको छ। केही क्षण पछाडि अब हेर्न थाहा हुनेछ कि मौरी हुनेछ त्यहाँभित्र अथवा बच्चा मात्र हुनेछ अथवा कोब्रा साँप पनि हुनसक्छ दुलोमा होइन, के हुनेछ। तर आज विशेष गरेर दर्शक महानुभावजीहरू हामी मौरी काट्न गइरहेका छौँ। हेरौँ मह कति पाउनेछ। जिन्दगीमा मैले यसरी जङ्गलमा आएर चाहिँ जङ्गलको रुखहरूबाट चाहिँ टार्जन तरिकाले चढेर, मङ्की तरिकाले चढेर चाहिँ मौरी काटेको देखेको छुइनँ र आज हाम्रो साथीहरू चाहिँ मौरी काट्न तयार हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रा कमल बा हुनुहुन्छ, साथ कमल बा सबैभन्दा आजको हाम्रो यस ग्रुपको बुढोपाको मान्छे। यसै गरी यता हुनुहुन्छ हाम्रो फुरा सर र ऊ पर हुनुहुन्छ हाम्रो दाजु लिम्बू दाई पनि भनिन्छ उहाँलाई, बलबहादुर दाजु हुनुहुन्छ। उहाँ एकदम हँसिलो रसिलो मुस्कानमा सजिनु भएको छ।
अलि माथिदेखि भ्याउँछ।
कसरी अरे
यहाँ कपो अनि यसरी तारले बाँधिदियो कि एउटा
केले चाहिँ कप्ने
खुकुरी।
मौरी यहाँ छ यो रुखमा। उहाँहरू चाहिँ मौरी काट्ने, उहाँहरू चाहिँ हात चाट्ने। पुरा पुरा है आज चाहिँ मुखमा मात्रै होइन मौरी मह पायो भने चाहिँ पुरा जिउमै दलेर जान्छु भनेर पुरा जिब्रो श्रमदान गर्दा गर्दा श्रमदानमा ढुङ्गा बोक्दा बोक्दा हाम्रो पुरा जस्तो दुब्लाइसकेको थियो, पावर हराइसकेको थियो। आज पुरा के भयो अरे महको प्रतीक्षामा। फुरा सर के छ अनि आज मह खाने नै हो त?
खाने भने जङ्गली हन्टिङ।
के मह छ जस्तो लाग्दैछ त?
5 महिना देखेको छ होला।
5 महिना भनेपछि त म अब बच्चा मात्र हुनसक्छ नि त।
बच्चा नै सबैभन्दा पौष्टिक हुन्छ।
यता कमल मामा के छ आजको लक्ष्य?
बच्चा त खानु। ए त म छ भने म त खाने, बच्चा त नखाने।
खाने नै हो?
बच्चा खायो भने यस्तो जिन्दाबाद जिन्दाबाद गर्छ।
म चाहिँ खाने हो।
कस्तो हुन्छ अरे बच्चा खायो भने?
जिन्दाबाद।
बिहान बिहान भए जिन्दाबाद जिन्दाबाद।
ल के भनेको त्यो चाहिँ?
झन्डा अरे।
ए हत बुढापाकाहरू के बोल्छ बोल्छ। यता चाहिँ दुईजना हाम्रो साथीहरू, साथी भन्नाले भाइ र दाजु हुनुहुन्छ। आज हाम्रो बलबहादुर दाजु र सुवर्ण भाइ हुनुहुन्छ। साँच्ची नै आज मौरी खिलाउने नै हो त? मौरी भन्नाले मौरीको चाका खिलाउने हो त? दह्रो गरिरहनु भएछ दर्शक महानुभावजीहरू।
मुनि त छैन क्या, त्यसले खोलाले मुनि छ।
हमर छिनो पनि ल्याउनु पर्छ। सुवर्ण भाइ, हमर छिनो ल्याउनु पर्ला।
ल्याएको छ हौ।
हाम्रो बलबहादुर दाजुले पुल्ठो बनाउनु हुँदैछ। अरिङ्गल काट्नु सिपालु हुन्छ। अरिङ्गल अरे यो के भन्छ, मौरी काट्नु सिपालु हुन्छ। मौरी मात्र होइन, उहाँले त अरिङ्गल पनि नाङ्गै हातले सब पक्रेर पुरा केलाएर लगिदिनुहुन्छ अरे नि त।
के गर्छ हौ दाइ?
यसरी गाउँछ है त्यो केटीको स्वर निकाल्यो। एक खुट्टा त झऱ्यो पानी कता भयो बुट्टा।
टाउकोमा हात राखेर व्यक्त मानेर बसेको दाइ चाहिँ।
झोलामा भिडियो गर्दै
ल है, हाम्रो
है ल कसैले हेर्दै बस्नु।
मौरी विशेषज्ञ दाजु, मौरी विशेषज्ञ दाजु बलबहादुर दाजु चढ्नुभयो रुखमा।
कतिको छ जस्तो लाग्छ
गतिलो मोटो रहेछ नि त हौ, दुलो पनि हो। 5-6 इन्ची जस्तो छ अनि हान्नै पर्छ बन्चरोले हो। बन्चरो छैन नि,
ल्याउनु भएको छ? दाइकोमा छ दाजु?
यस्तो मोटो छ,
यसले आवाज त्यति आउँदैन क्या। भन्छ त कस्तो
साह्रो न साह्रो छ फेरि काठ।
त्यसलाई हान्ने त। अङ्कल
एकछिन कमुलो त कमुलो छ, यसले तास्दै लैजाउँ।
गर्नु भने भन्नु, पालो दिन्छु म।
बन्तरे त कहाँ त्यो
मोटो छ काठै,
रानो हेर्दै गर्नु है,
रानो खल्लीहरूले उडाइदिने नि, किन लानु रानो, जङ्गलमा छोड्नु पर्यो।
नलाने
भेट्यो भने पक्रिने, नभेट्यो भने छोडिदिन्छ है।
हान्यो
म छ भने छुट्याउँछ क्या,
अगाडि यसो ल्याएर दुईजना
हानिहाल्छ नि।
मौरीको प्रतीक्षामा, महको प्रतीक्षामा हँसमुख भएर बसिरहेछन् दुईजना।
पालो गरौँ
आऊ
ल।
तास्नुपर्छ यस्तो अरे।
यो त बन्चरो लिएर आउँछु भन्नु त ल।
ए मान्छेहरूले
हाम्रो सुवर्ण भाइको पालो अब।
त्यो झुम्रो फुट्दै गर्ने, त्यो कालो केसमा चाहिँ हान्नु खोज्छ कि। बाक्लो छ नि काठ होइन,
मह रहेछ कि बच्चा रहेछ हौ? ल है ल,
सिधा यहाँ आएर जाकिँदैछ।
म त यार
कतिको छुट्टा रहेछ अनि।
ठिक छ।
4-5 दिन भएको थियो दारू खानु छोडेको, आज मह मिसाएर दारू खाइदिनु पऱ्यो पुरा। दर्शक महानुभावजीहरू, करिब करिब अब अहिले सुवर्ण भाइ र हाम्रो बलदाजुले यहाँ मौरीको लागि चाहिँ त्यो दुलो हुन्छ नि, रुखको दुलो, त्यो अहिले फोड्ने कार्य भइरहेछ र पानी पनि झर्नु झर्नु लागेको छ। आशा छ हामीले मह निकालेर प्याकिङ गरिसकेपछि मात्र पानी झर्नेछ र हेरौँ आज मह साँच्चै छ अथवा छैन? मेहनत मात्र गर्नुपर्ने हो अथवा मौरीको मह बोकेर भारी बोकेर घरतिर लाग्नुपर्ने हो? हेरौँ, यो पनि एकदम रहस्यमय छ। हावा पनि चल्न थाल्यो, पानीको छिटा पनि आउन थाल्यो।
अनि झुम्रो गर्दै गरौँ है,
अन्तिममा अनि महको त्यो दुलो पनि होइन
छोडेर भोलि काट्नु
खोलिसक्ने, अनि भरे पानी परेर सबै त्यो महभित्र त्यो दुलोभित्र पानी भर्यो भने अनि फेरि पुरा हावा चल्दैछ। आज चाहिँ पानी पर्छ कि भन्ने हामीलाई लागिरहेछ। ठिक्क मौरीको मह यहाँनिर मुइमा लिएर क्या टक्क यसो हेर्दै गर्दाखेरि ठिक्क त्यतिखेर यो शिरीषको हाँगा झरेर हामीलाई लागेर सबै हामी मर्नु कस्तो हुन्थ्यो होला नि। थ्यात, त्यस्तो पनि नहोस् ल। हावा त्यस्तो चल्दैछ अनि
पानी आइगयो।
पानी आइ त गयो।
ढिलो भयो।
जाने
तपाईँले बन्जरो ल्याउँदा त हामी मह काटेर भाग लाएर घर पो गइसक्छौँ।
हाते छ क्या सानो।
ल यहाँ पालो पिली पालै पालो हुँदैछ। घरि सुवर्ण भाइ, घरि बलदाई।
ए फेरि हेर्नु त।
महको प्रतीक्षा गर्दा गर्दा निदाइसक्यो।
यहाँनिर पो देख्यो, यहाँनिर बच्चा होला कि हुन्छ अन्त ठुलो त आयो भने
ल है, उताबाट चट्याङले आक्रमण गर्दैछ, यताबाट मौरीले आक्रमण गर्दैछ। मह खाँदा खाँदै खानु खोज्दा खोज्दै शहीद भइन्छ क्या हो गाँठे। बेहुलीले मह काट्दै गरेर जस्तो देखिँदो रहेछ त अहिले त।
मोटो पनि कस्तो बाक्लो छ अरे हो।
अन्य गरेको छ कि
अन्य गरेछ भने त कसले अन्य गरेछ?
भरे त्यहाँनिर फेरि मौरीहरू आपत्तिजनक अवस्थामा बसिरहेको हुनसक्छ। लास
कस्तो दुलो कति मोटो रहेछ हौ झाँक्री।
यो चाहिँ सकभर काटेर नखाओस् भनेर त्यस्तो बनाएको होला क्या है, मोटोमा क्या।
ठिक छ, अब ठुलो काट्नु भने फेरि रुख मऱ्यो भने मार्छन् यत्रो।
दाजु थाकियो? प्रतीक्षामा, महको प्रतीक्षामा उहाँहरू चाहिँ।
मुनि दासुम है।
अब पालो सुवर्ण भाइको।
धुवा पनि लाउँदै गर्छ। काठै साह्रो हो फेरि है।
मासु काट्ने हो, मासु काट्ने जस्तो छ है, मासु काट्ने हो।
होइन दाइ,
अनि
मासु काट्नेमा कतै आफ्नो सामान लान्छ।
उद्घाटन
ए दाइ हल्ला नगर्नु न। अझै कपुम माथि,
जाम छेउमा गएर खिच्नु।
साह्रो रहेछ नि हो है।
अन्त माथि कपुम अझै
ल है मह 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 खै देखाइदिनु त।
है दाइ। ल
ल है मह निस्क्यो मह।
त्यो तल पो लगेर रहेछ त हौ भाइ है।
तल माथि छ नि, निकै पो रहेछ त।
हो अहिले पसेको होइन नि उनीहरू।
माथिबाट अझै कपुम।
पानीमा है
पानी परेको मह काट्दैछ। आज मजाले माहुरीको मह खाइने।
मह रुङ्ने चाहिँ पुरा छाता ओढेर, मह काट्ने चाहिँ भिजी भिजी।
अझै माहुरी काट्ने।
खै मह देखाइदिनु त।
यहाँ मैले ल्याइसकेँ।
वाह,
मह
राजुकोमा त
ल दर्शक महानुभावजीहरू, यस्तो पानीमा पनि हाम्रो साथीहरूले दाजुहरूले चाहिँ मह काटे होइन, मह काटिसक्यो यो रुखबाट। अहिले अत्यन्त पानी परिरहेको छ भनौँ न। ओ फुरा सर, मह खै मह। ल दुई झोला। दर्शक महानुभावज्यूहरू, मह काटेर अब घरतिर लागिँदैछ। आज अघि मैले भने नि झन्डै 2 हप्ता 16 गते पानी परेको, आज कति मसन्ता भनौँ न, असोज मसन्ता को दिनसम्म चाहिँ आइपुग्दाखेरि धेरै ठुलो खडेरी लागेको जस्तो अनुभव भइरहेको थियो। अनुभव भन्नाले पनि भोग्नु परेको थियो भनौँ न। पानी पर्न सकिरहेको थिएन, घाम मात्र चर्केको सलाक्क भइरहेको थियो। तर आज यो मह यहाँनिर घरमासतिर यो सर्दो खोला छेउमा चाहिँ डिलमा एउटा रुखमा चाहिँ मौरीको गुँड भनौँ न मौरीको घार भनौँ न, मौरीको घार भेट्यो। र त्यहाँ मौरी काट्नु आउँदाखेरि चाहिँ मौरी काट्दा काट्दै गर्दाखेरि पानी पनि परिसकेको छ, पानी पर्दैछ भनौँ न, अहिले परिसकेको छैन भनेर छ भन्नाले पानी पर्दैछ। र यो एउटा सायद पनि भयो होला हौ। घरमा पुगिसके साथीहरू चाहिँ केटा रगि नै आएर पनि तयारी गर्दै रहेछन् यहाँनिर। हेर त आम्मा, ल यो हो गाउँले राजुको घर।
म अलिकति त्यो ढुङ्गा लगाएर त्यहीँबाट यत्रो छोडिआएको छु, पछि फेरि काट्नु पनि हुन्छ त्यो।
ल हेर आमा, अर्काले दुःख गरेर मेहनत गरेर है बनाएको चिज यहाँनिर लिएर खुसीका साथ उफ्रेर भोजन आमा चाख्नु हतार एउटा माछ छ नि फेरि यो त
खानु खानु खानु।
धेरै खानु हुँदैन
म
जङ्गली महले त।
भाउजू यो।
अझै थुप्रै खेर गयो क्या,
आम्मा क्या दामी है।
दामी छ म।
म चाहिँ पहिला मार्नुपर्छ क्या।
आयो कुखुरा भाइ।
ओइ
आइसक्यो
ल धर न।
ए पखाल्नु होला त्यो त अब
आमा रस
खाऊ एक
यार
के झर?
पिस पर्छ। अब अरिङ्गाल खुवाउने, अरिङ्गाल पाइँदैन होइन,
घर नान्दिनु त्यसो भए
डह्रो छ क्या म अहिले।
चाकै चाका हालिदिनु नि अनि
है
तर होइन ए
चाख्नु हामी पनि।
चाखौँ चाखौँ खाऊ।
तर रियाक्सन हेर्नुपर्छ है दाजु त अब।
यहाँ पनि हानिदिइहाल्यो नि यहाँ।
खोइ
खानु
अरू कता कता छ म
मलले चिल्छ है त।
ओ आम्मा, स्वास्नीको ओठ खाएको भन्दा पनि रसिलो हुँदैछ त यो त यार।
के गरेर दाजु
अलि फुलिसक्यो, यहाँ फुलिसक्यो
दर चिल्दैछ त।
मह
यहाँनिर, यता
ओ यता दाइको
काट्नेलाई त खुसी बनाएर पठाउने पापै लाग्छ हेर्नु त बिचरा।
यहाँनिर, यहाँ मानिदियो नि
तपाईँको नि हो त मेरो यहाँ गालामा तिन ठाउँ
यता यहाँ।
मैले देखेको भए चाहिँ म एक्लै सुटुक्कै काटेँ अनि सबै यो मेरो हुन्थ्यो।
है।
अनि अप्ठ्यारो काट्नु पनि अप्ठ्यारो थियो क्या त्यहाँनिर। अनि हस्त दैले पनि राखिदिउँ है एकखेप फोन गरेर बल।
दर्शक महानुभावजीहरू अहिले यो भाग लगाएको हेर्नु त आमा, सँगै तपाईँहरूले यो थालमा मासुको भाग देख्नुहुन्थ्यो भने आज मौरीको चाकाको भाग।
यहाँ पल्लोमा कम्बो।
यसलाई पुरा घोटा थिचेर त्यसको घोल निकालेर खाँदिँदा पनि होइन
हुन्छ, चिचेर टक्क छानेर खाँदा राम्रो हुन्छ।
यो क्या बुचमा क्या यस्तो लाएर खानु कम्ता मजा आउँछ।
मिसाएर त डह्रो मिसा लाग्छ नि फेरि,
अबुई म त्यो दारूमा क्या अनि उयो हुन्छ नि त, ओखती पो हुन्छ त दारूमा, ओखती यो के पो अरे उयो लाएर खाँदा त मह लाएर।
लगाएर खान्छ नि त। अनि दबाई राम्रो। अब अरिङ्गाल पाइँदैन यही।
त नि खाँदिनँ, मलाई रस चाहिएको हो मेन कुरा चाहिँ।
दर्शक महानुभावज्यू, सुवर्ण भाइले यसरी आफ्नो भागको चाहिँ यो लाउनुहुन्छ अनि भाइलाई पुग्छ बेलुका बेलुका।
मलाई त रस मिठो लाग्छ, के रस अरे यो के भन्छ त्यो बच्चा के बच्चै छैन जस्तो।
अब हुन त पानीको मौसम आयो है, अब पानीमा काम गर्नुपर्छ, पानीमा भिज्नुपर्छ, सर्दी लाग्छ, निमोनिया लाग्नु सक्छ है।
हजुर
त्यसमा चाहिँ के छ भने अब खाइन्छ भने चाहिँ लोकल दारूमा चट्टसँगले मह लाएर माथिबाट सस्तो घोलेर चाहिँ खानुपर्छ, चिसो सिसो सबै।
हजुर चट्टसँगले
यो खाएर फ्रिजमा सुत्दा पनि हुन्छ, केही हुँदैन,
त्यो अलिक हुँदैन होला हौ।
मलाई आज मलाई ज्वरो आउला होला।
हुन्छ। अनि दारू खाइदिनु नि त यो लाएर, मह लाएर जाति हुन्छ।
खान्छु नि।
ऊ पर कमलवाले थाल चाट्नु हुँदैछ।
चार
किन खेर फाल्नु होइन बडा
हातले हौ।
हो नि त अनि
लौ त दर्शक महानुभावजीहरू, अघि माथि घारीमा पानी पर्दै पर्दै पनि हाम्रो दाजुभाइहरूले चाहिँ मह काटे र भिडियो खिच्नेको भागमा पनि परेको छ है।
भेटिँदैन तर कोही बेला त चाकै मात्रै हुन्छ होइन। आज त भर्खर त म
अब
र अस्तिदेखि काटौँ के काटौँ भनेको
4-5 महिना भएको थियो दारू पनि नखाएको, छोडेको मैले। आज यो मह देखेर चाहिँ अलिकति भरे बेलुका चाहिँ लोकलमा चट्टसँगले अलिकति लगाएर खुवाउँ कि भन्ने सोच्दैछु।
त्यो दुध पनि लामो रहेछ तलैसम्म। अनि म तल
र यति भन्दै दर्शक महानुभावजीहरू, आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो यो मह काटेको भिडियो, जङ्गलमा बस्नु भने जङ्गलमा भने गाउँमा बस्नुको फाइदा नै यही छ।
भेटिँदैन। आम्लाले त पचाएको
अब विशेष गरेर प्रकृतिमा रमाउन पाइन्छ होइन, प्रकृतिमा चाहिँ यसरी साथीभाइहरूसँग हाँसखेल गर्नु पाइन्छ।
तानेको अनि तल
र पानी पनि पर्न रोकिएको छ, टक्क मह बोकेर घरमा पनि आइपुग्यौँ, पानी
गरे बात यहाँ पिसक्यो छ मेरो प्लास्टिक
यो डबल गर्नु
पनि पर्न रोकिएको छ। तसर्थ आज सायद यो महले चाहिँ राम्रो सायद
बोतल काटेर हाल्नु नि त।
काटेर हाल्नुपर्छ।
मह काट्दा चाहिँ राम्रो सायद हामीलाई जुराएको जस्तो भएको छ। र यति भन्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छौँ।
ए भइगयो।
कस्तो लाग्यो आजको हाम्रो भिडियो तपाईँहरूलाई? यदि मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला। र यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।